डन जस्तो काले भेनाको साथमा म हरिबहादुर माल्टामा खाल्डा हेर्दै लखर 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 डुलिरहेको छु। हेलो गाइज, तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो एचबिएम मिनी भ्लगमा। म हरि र म सँगसँगै मेरो काले भेना, हामी दुवैजना रेडी भएर सेलीमा सिम लिनको लागि जाँदैछौँ। त्यहाँ पुगेर सिम लिइसकेपछि मैले भेट्छु मेरो दिदीलाई र दिदी चाहिँ त्यहीँ अगाडि काम गर्नुहुँदो रहेछ र दिदीले अहिले ब्रेक टाइममा मलाई चाहिँ भेट्नको लागि आउनुभयो र के के गरिस् भनेर पनि सोध्दै हुनुहुन्थ्यो। अनि मैले त्यस पछाडि दिदीलाई सिम लिने काम भ्याइसकेँ भनेको थिएँ र दिदीले यो हातमा बिल के हो भन्दै हुनुहुन्थ्यो, किनकि यो बिल चाहिँ मैले गाडी चढ्दाखेरि दिएको थिएँ एउटा ड्राइभरले। हिजोको बिल मैले आज देखाएर गाडी चढ्न खोजेको, इन्डियन ड्राइभर रहेछ, त्यसले मलाई बेसरी थर्काएर बेसरी पनि गाली गरिरहेको थियो र दिदीले मलाई पागल तैँले पनि त्यस्तो गर्ने अनि भेनाजुले भन्नु भएन भनेको, भेनाजुले त कहाँबाट भन्नु। अनि त्यस पछाडि दिदीलाई भेट्ने र सिम ल्याउने काम भ्याइसके पछाडि म हिँड्छु भेनासँग समुद्र किनारको छेउमा र वरिपरिको दृश्यहरू एकदम राम्रो थियो र मलाई एकदम मजा लागिरहेको थियो र मसँग काले भेनाजु पनि हुनुहुन्थ्यो र वरिपरि मैले देखाइरहेको भ्यू चाहिँ यो माल्टाको भ्यू हो। माल्टा भलै अमेरिका अस्ट्रेलिया जस्तो ठुलो देश होइन, तर म जस्तो गरिब घरको मान्छे माल्टा आउनु पनि धेरै ठुलो कुरा हो। र मैले माल्टा आउनको लागि पहिला काम गर्ने ठाउँमा धेरै प्लानिङहरू गरेको थिएँ र त्यही प्लानिङ अनुसार मैले यहाँको प्रोसेस गरेर जसोतसो गरेर बिस्तारै गर्दै म माल्टातिर आइसकेँ। माल्टामा आएर सुरुमा सबभन्दा अगाडि सिम लिन एकदम जरुरी छ। सिम लिएन भने इन्टरनेट चलाउनु पनि एकदम गाह्रो हुन्छ र इन्टरनेट नचलाएको कारणले गर्दाखेरि मैले घरका कुनै पनि मान्छेहरूलाई कन्ट्याक्ट गर्नु पाएको थिएन। त्यसैमाथि मेरो गर्लफ्रेन्ड दिदी पनि रिसाएर आगो चुर हुनुभएको थियो र आज चाहिँ जसोतसो गरेर मैले सिम पनि लिएँ र सिम लिने ठाउँमा मैले 18 युरो तिरेँ र 18 युरो चाहिँ मैले पर मन्थ तिर्नुपर्ने हुन्छ यो सिम र इन्टरनेट चलाए बापत। यति भन्दै मैले मेरो यो मिनी भ्लग यहीँ अन्त्य गर्दछु। हस्त नमस्ते।